फुलभन्दा हो।
ल्याएर।
यो भन्दा।
नमस्ते सबैमा, welcome to my vlog. तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ ठ्याक्कै 9-10 बज्न आँटिसकेको छ। म यसो बारीतिर घुम्न आएको, हँसिया बोकेर घुम्न आएको। हाम्रो पोखरी पानी परेर लास्टै भएको छ क्या, यस्तो बाटो एकदम खतम, पानी परेर बाटो खतम, हिँड्न पनि लडियो भनेदेखि बाजे जाँड त चिलिम हुन्छ फेरि। अनि आजको मेरो भ्लग चाहिँ बारीतिर घुमेर हुँदैछ। भाइ आएको थियो, कता गयो? ओए भाइ, ओए भाइ, भाइ, भाइ आएको थियो क्या घाँस काट्न, कता गयो गयो? यतै हुनुपर्ने हुन चाहिँ काट्ने भनेको त्यसले घाँस यतै हो। यतै त्यसले काट्ने त छैन। हाम्रो खोर्सानी रोपेको ठाउँ, हाम्रो कागती फार्म बारी हो, खेत पानी परिरहेको छ। अहिले चाहिँ उग्रियो, अलिक अलिक उग्रियो त। म त घाँस काट्न आएको घुम्दै अलिक उग्रेर अलिक राम्रो देखिरहेछ। अस्ति हामीले यति प्लास्टिक ओछ्याएको थियौँ खोर्सानी रोप्नलाई, त्यो भ्लगमा हेरिहाल्नु होला। अहिले यी पानी आएर रोप्नै पाएको छैन, पानी आएको आइ बिरुवा रोप्नै पाएको छैन। यता प्लास्टिक ओछ्याउनै बाँकी छ, अझै यतातिर नै ओछ्याउनु पर्ने, पानी आएर फेरि जोत्ने भने। पहिला त कागती देखिन्थ्यो क्या, बिरुवा देखिन्थ्यो, अहिले त यी यता यता त देख्नै छोडो, बिरुवा सबै जोतेर बारी जोतेर यस्तो भएको। ओए भाइ, यतै हुनुपर्ने त, त्यो घाँस काट्नु छ नि त। कता गयो त अनि त्यो काट्न? यतै आउँथ्यो आउन चाहिँ। पानी आएर क्या, पानी आएर निकै दिन भइसक्यो, 7 दिन भयो होला पानी आउनु थालेको। पानी रहँदैन र, पानी रहँदै रहँदैन, आएको आइ आएको आइ आएको आइ। पुन्ताकमा काम गर्न जाँगारिलो मान्छे तीमाथि झन् त पानी आएर काम गर्न झन् जाँगर लाग्दैन। ओए भान्जा, खोइ हाम्रो भाइ कता गयो? उता पर छन् जस्तो छ हाम्रो बाहिर तलहरूको दाइ। उता पर। ओए ओए, त त आएकै थिइनस्? तँलाई त मैले बोलाउँदा त किन नबोलेको त? कास आमामा
फुलभन्दा हो।
ल्याएर।
यो भन्दा।
तपाईँले भन्दा त फेरि धेरै काटै क्या।
तिमीहरूलाई लाज हुँदैन?
चाहिने जो जिन्दगानीमा
यो के काटेको?
लर घाँस मैले कुटेर मात्रै
मलाई मलाई मुठा बाँध्दैन, म लान्छु क्या।
लान्छ, कति दुःख गरेको छु मैले।
म एक मुठा एक मुठा लिन आएको, एक मुठा मात्रै।
उता
यति काट्नलाई कत्रो मिहिनेत छैन पर्छ त, उहाँ माथिबाट झरेको, उहाँ
कति कतितिर कुदेको छु म, तँलाई थाहा छ?
ए के
माथिबाट।
बिहाको गाईलाई मात्रै थाहा हुन्छ ब्याउनुको पीडा,
यिनीहरू यति यिनीहरू यति घाँस काट्नलाई यत्रो यत्रो यो मान्छे 25 वर्षको, यो 16
अनि हामी कहाँबाट झरेको?
होइन?
वर्षको केटाहरू घाँस काट्न गएको र यी घाँस
बिहाको गाईलाई मात्रै थाहा हुन्छ ब्याउनुको पीडा कस्तो हुन्छ भन्ने।
हामी कहाँ?
तँलाई के थाहा यो हामी कति डुलेको छौँ भन्ने कुरो।
के अरे बिहाको गाई के अरे
बिहाको मान्छेलाई भन्नु न अब।
होइन भन्नु।
ए
बिहाको गाईलाई मात्रै थाहा हुन्छ बिहा के अरे ब्याउनुको पीडा अरे।
यो काट्ने
अरे कस्तो
हजुर
यो सबै काट्ने
काटौँ न,
होइन, तपाईँको ठिक्क भारी पुग्छ नि।
म त घाँस काट्न आएको हो र बस्ने हो जाने हो।
म त मुन्से मात्रै लाने हो नि त, मुन्से मात्रै लाने हो नि।
हेलो हेलो मालिक,
स्लुलु
म त अलिकति अब
गल्ती हो गई।
ऊ त्यता पर जाऊ न, त्यता छ क्या घाँस।
अनि म हामीलाई चाहिँ किन देखाउनु त, अनि काट्नै आएको होइन, हामीलाई पो देखाउँछ उल्टो।
काट काट छिटो घाँस काट।
काट्छु। यो 25 वर्षको डाँगोले घाँस काटेको यति।
मान्छेको उमेर भत्तै नबढा नि अहिले,
ए ए होइन होइन, 25 वर्षको होइन, कति वर्षको हो र त्यो?
मेहनत गर्दा होइन, 35 वर्षको हुनु
36 वर्ष भन्न अनि
वात्तै घटाउँछ।
वात्तै बढाउँछ पो त।
कस्तो त तिमीहरू सल्लाह गरेर आएको घाँस काट्न चाहिँ?
अनि सल्लाह बिना कोही हुन्छ?
अनि घाँस काट्न चाहिँ सल्लाह गरेर आउनु आएर अनि घाँस चाहिँ यति काट्नु तिमीहरूले, यति।
यसले हल्ला गर्न
अनि
ए
तँ आएर कति काटेको छ गएर हेर,
ए म त भर्खरै आएको नि त।
के
हँसिया बोकेर लो फ्लुक लुक
म त घाँस काट्न आएको र म त भिडियो बनाउन मात्रै आएको।
के के नै भ्लगर भएको तपाईँ, युट्युबर भएको,
जान्छ युट्युबर हुन्छ, काम गर्नु छैन मलाई,
केटा धेरै ल्याङल्याङ नगर, अरू म त पड्काउँछु नि दुईजनालाई।
मेहनत भनेको होइन कान्छा, मेहनत गर।
मेहनत ए पनि मेहनत पो हो।
मिहिनेत गर। त्यो आज कहाँबाट उठेर 9 बजे कति 9:30 हुन आँटिसक्यो, यति बेला उठेर आएर यसो घाँस काटे जस्तो गर्छन् कुराहरू। मलाई त कुटुम्बलाई नै पो गर्छन् होला।
अघि मैले एक भ्यान दाउरा ल्याएर आइसकेँ,
कहाँबाट?
ऊ पर उता डेढाबाट,
मैले अघि
ऊ परको उताको डेढाबाट लगेको काटेर राखेको थियो नि।
पर्छ त, मैले अघि उठेर एक गिलास चिया अनि रोटी खाएर आइसकेँ। यसले त कामै पो देखेर नि।
मैले उठेर भात खाएर
त्यो रोटी भाँच्नु कति मेहनत लाग्छ होइन,
मैले नि त कान्छीसँग मासु मागिहरू खाएको नि।
हिजोको हड्डी थियो, त्यो हड्डी चपाउँदा
गाला दुख्छ एकछिन।
गाला दुखेन मान्छेको। घाँस चाहिँ राम्रो देख्छु कि देख्न कान्छ, तर काट्दै जान्छु, खोइ छोटो हुँदै जान्छ कि अब त पुग्न पार्दैन।
ल हेर, अनि त्यस्तो हल्ला कुरो नगर्नु,
पुग्ने कस्तो कुरा नि, यति घाँस लिएर गएर नि पुग्न आँटो।
यति भए त बाख्रा बस्तीको भुँडी फुलिन्छ
मैले घाँस काट्न थालेको छुइनँ र म त घाँस काट्न थालेँ भने म योभन्दा धेरै काट्छु। हो।
असम बाबु भन्नु न।
हो त।
तैँले थाल्दै थाल्दैन, हामीले थालिन्छ।
नटेकै अहिले अर्काले काटेको घाँस
सरी ल, एक्सक्युज मी, त्यस्तो मलाई
यसले थाल्दै थाल्दैन, थालो भने पो काट्छ र थाल्दै थाल्दैन।
थाल्नै, यसलाई थाल्नै अनि कति धेरै दिन लाग्छ नि त नि, थाल्यो भने त काट्छ।
हामी थालिहाल्छौँ थोरैको।
हामी थालिहालिन्छ, सकिहाल्छ। त्यस्तो हो क्या भाइ कुरो भनेको,
हो नि।
बुझ्न हौ।
तर जेसुकै भयो भने तिमीहरू जस्तो त्यो मलाई 10 वर्षको नानीले बोक्ने डोको बोकेर चाहिँ घाँस काट्न आउँदैन ल। बरु
10 वर्षकोलाई चाहिँ नानी भनेर भनेपछि कसले भन्नु?
हँसिया पन्जा बोकेर त्यत्तिकै हिँडिन्छ, डुलिन्छ।
10 वर्षको मान्छेलाई नानी कि?
10 वर्षको नानी भनेर कसले भन्छ?
10 वर्षको नानी त होइन, त्यसै टाउकोमा रातो मेहेन्दी लाएर मात्रै हुन्छ।
13 वर्ष पुग्नु नपाई बिहा गर्छन्, अहिले 10 वर्षको नानी भन्न
कसले चाहिँ 13 वर्ष पुग्नु नपाई बिहे गर?
गर्छ नि गर्नेले।
कसले गर जानु?
मैले
त्यहाँ तिमी त कति वर्ष, 26 वर्षमा तिमीले दुईचोटि बिहे गरिसक्यौ त।
भयो नि कतिचोटि पो।
हो कसले हँसाउँछ केटाहरू। तर भएन र तिमीहरू यति मुला यत्रोजना मान्छे यत्रो यत्रो केटाहरू भएर चाहिँ घाँस चाहिँ यति काट्छ नि। यो त झन् ठग्न आएको घरमा त्यो मोबाइल चार्ज नहुन्जेल घरमा मोबाइल चार्ज लाउन्जेल हिँडेको।
यहाँ भित्तामा लामो छ हौ।
अहिले फ्री फायर
अलि अडियो।
फ्री फायर खेले जामा त जस्तो फ्री फायर खेल्छु अनि जाँठा खेले त म गेम केही पनि खेल्दिनँ भाइ।
पब्जी खेल्छ।
खेल्छु।
यो सबै खेल्छ नि यो पब्जी फेरि फेरि अनि
एउटा गीत गाउने केटा। ल गीत गाउ त।
अहिले मेरो स्वर सुनि।
तिमी गाउ त, तिमी गाउ त, म नाच्छु।
अहिले मेरो स्वर सुनि नि फेरि अहिले।
तिमी गाउ त, म नाच्छु।
राजेश राईको भन्दा खतरा छ होइन?
नगरमा होइन नगर, अहिले म यता जता पाएँ त्यता स्वरको आफ्नो कलाको।
यहाँ गाउ न, गाउ। आऊ न। ओइ गाउ त।
ठाउँमा मात्रै म
ओइ यहाँ आऊ न पछि त।
मेरो गलामा कति कला लुकेको छ भन्ने कुरो तँलाई के थाहा?
यहाँ आऊ न त नि, आउन चाहिँ। ओइ यहाँ आऊ न। जामाहरू त्यसै मलाई त्यसै।
तँलाई यहाँ काम पानी गर्नु छैन, अरूलाई पनि गरेको देख्नु पठाउनु छैन। त्यसै नै जान्ने भएको तँलाई।
सिलुडो फनाना।
घुमिगयो नि। हुर्रा कि कुरै गर्नु न बस्छ।
नानी तिम्रो।
नानी तिम्रो चाहिँ फेरि छैन ल गीतमा चाहिँ।
बसन कति छ नि भन न।
देउसुरे भन हौ देउसुरे।
देउसुरे भन्देऊ न।
देउसुरे।
म नि गएको।
बस न, बस बस।
म उता बाख्रालाई घाँस काट्छु क्या।
बस न एकछिन। अब हामी पनि सक्यौँ भने सँगै जाँदैछ।
यहाँ रहेछ हौ बस्नु त।
अल्छी लाग्यो क्या मलाई सामाहरू।
भयो मलाई त अब यो बाँध्ने ठाउँ छैन।
यहाँ डोरी छ मसँग।
खोइ।
त्यस्तो त टेन्सन नलिनु।
अनि तँलाई?
त्यति घाँस लिएर जान आँटेको तिमी थुक्क मलाई।
दुईटा डोरी छ।
तैँले पनि त्यति नै लाने होला अब।
अब लानु त।
तिमीले पनि त्यति नै लाने।
के छ के छैन छोड्दैन।
नबान हौ छ्या यार, यति घाँसलाई चाहिँ यत्रो डोरीले बान्नु छ्या, ल्याएर।
थप्ने हो क्या?
ल्याएर।
थप्ने हौ।
यति घाँसलाई चाहिँ नि यस्तो डोरीले बान्नु।
अहिले हेर्न।
तिमीलाई आज खाएको भात पनि पच्दैन होइन। ल्याएर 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 घाँस काटेको।
तँभन्दा अग्लो भएर लिएर जान्छ हेर्न।
जान्छौ, जान आँट्यो जाला जस्तो छ हेर्दा नि।
हेर्छस्? छिमेकीलाई हेर्छस्?
म गएको, म उता उता पर परबाट बाख्रालाई।
अहिले घाँस लिएर हाम्रो घरको बाटो जान्छस् नि।
बाख्रालाई घाँस लिएर जान्छु, त्यहाँबाट जान्छु। जान्छु, के चोड्याउने चोड्या।
अहिले घाँस लिएर हाम्रो घरको बाटो जान्छस् नि।
जान्छु, के चोड्याउने चोड्या।
तँलाई कुकुर फुकाएर लगाइदिन्छ।
तिम्रो त्यस्तो मलाई कुकुर त मरिसकि गयो के त्यो। केटाहरूले त मलाई त लास्टै पो हेपे त। उनीहरू 25 वर्षको र के अरे 15-16 वर्षको बुढाहरू घाँस काट्न आएको चाहिँ कति दुई मुठा, त्यो दुई मुठा पनि छैन त्यो घाँस। 25 वर्षको र 15-16 वर्षको बुढाहरू हो नि त यिनीहरू। घाँस काटेको यति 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 घाँस काटेर कि मैले यस्तो काट्दै नकाट्नु। हाम्रो धनियाँबारी, ए धनियाँ सबै फुलेर गयो। गफ त हान्ने केटाहरूलाई भने घाँस चाहिँ मैले पनि काटेको छैन। अब म नि घाँस काट्छु एकछिनमा। ल आजको भिडियो यति नै गरौँ है। म भोलि अर्को भ्लग ल्याउँछु। आज घाँटी दुख्न खोजिरहेको के भयो, चिसोले होला सायद। ओके गाइस, भोलि नेक्स्ट भिडियोमा भेटौँ ल। Okay bye.